नेपाल र भारत बीचको सम्बन्ध केवल राजनीतिक मात्र नभई ऐतिहासिक, सांस्कृतिक, आर्थिक र सामाजिक तहसम्म गहिरो जरा गाडेको छ। प्राचीन कालदेखि नै यी दुई देशबीच खुला सिमाना, धार्मिक समानता र जनस्तरसम्म आपसी आवतजावतले सम्बन्धलाई मजबुत बनाउँदै ल्याएको छ। यस्ता ऐतिहासिक र सांस्कृतिक सम्बन्धले दुई देशलाई राजनीतिक उतार चढावका बावजुद पनि एक अर्कासँग जोडेर राखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा सीमा विवाद र कूटनीतिक तिक्तताका कारण दुई देशबीच केही असमझदारीहरू देखिएको थियो। नेपालको तर्फबाट नयाँ नक्सा जारी गर्दै लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रलाई समेटेपछि सम्बन्ध झन चिसिएको थियो। तर यी असमझदारीहरू समाधान गर्न ओलीको सम्भावित भ्रमणले केही सकारात्मक सङ्केत दिन सक्थ्यो भन्ने आशा गरिएको भए तापनि यसपटक प्रधानमन्त्रीको रूपमा केपी ओलीको भ्रमण नहुँदा त्यति लामो समयदेखि गाँसिएको सम्बन्धमा ठूलो प्रभाव पर्ने देखिएको छ। राजनीतिक नेताहरूको भ्रमणले द्विपक्षीय सम्बन्धमा तुरुन्तै केही सकारात्मक प्रभाव पार्न सक्ने भए पनि दीर्घकालीन सम्बन्ध स्थायी नीतिहरू र कूटनीतिक प्रक्रियामै निर्भर रहन्छ। नेपाल भारत सम्बन्ध नेताहरूको व्यक्तिगत पहल भन्दा पनि कूटनीतिक निकायहरू, परराष्ट्र मन्त्रालयहरू र नियोगहरू बीचको निरन्तर संवादमा आधारित हुन्छ। व्यापार, ऊर्जा, पूर्वाधार विकास जस्ता क्षेत्रमा भएका दीर्घकालीन सम्झौताहरू र सहकार्यहरूले सम्बन्धलाई मजबुत बनाइरहेका छन्। ओलीको भ्रमणले केही नयाँ समझदारीहरू थप्न सक्थ्यो वा पहिलेका विवादित मुद्दाहरूमा संवाद गर्न सक्थ्यो, तर यस्ता प्रक्रिया स्थायी कूटनीतिक पहलबाट नै अघि बढ्ने भएकाले भ्रमण नहुँदा पनि सम्बन्धमा ठोस अवरोध आउने सम्भावना न्यून छ। दुवै देशका कूटनीतिक अधिकारीहरू र प्राविधिक तहका समूहहरूले निरन्तर संवाद गर्दै सम्बन्धलाई सन्तुलित बनाइरहेका छन्। यसकारण ओलीको भ्रमण नभए पनि दुई देशबीचको कूटनीतिक प्रक्रिया निर्बाध रूपमा अघि बढ्ने विश्वास गरिएको छ। नेपालको आन्तरिक राजनीतिक सन्दर्भमा ओलीको भारत भ्रमणले ठूलो महत्त्व राख्ने सम्भावना थियो। ओलीले अघिल्लो कार्यकालमा राष्ट्रवादको मुद्दा उठाउँदै भारतसँगको सीमावादमा कडा अडान लिएका थिए, जसले उनलाई स्वदेशमा व्यापक समर्थन दिलाएको थियो। सम्भावित भ्रमणले उनले भारतसँगको सम्बन्ध सुधार गर्दै आफ्नो राष्ट्रवादी छविमा सन्तुलित ल्याउने अवसर दिन सक्थ्यो, तर भ्रमण नहुँदा यसले ओलीको राजनीतिक हैसियतमा उल्लेखनीय असर पार्ने ग्यारेन्टी छैन। नेपालमा भारतप्रति जनमत सधैँ मिश्रित रहँदै आएको छ। कहिलेकाहीँ भारतलाई रणनीतिक साझेदारीको रूपमा हेर्ने वर्ग प्रभावशाली हुन्छ भने कहिले भारतप्रति आलोचनात्मक दृष्टिकोण राख्ने समूह हावी हुन्छ। जनस्तरमा विश्वास नेताहरूको भ्रमणभन्दा व्यावहारिक निर्णय र कामको प्रभावकारितामा आधारित हुन्छ। यदि ओलीले देशको हितमा प्रभावकारी नीति र कार्यक्रम ल्याउन सके भने भ्रमण नहुँदाको असर उनमा न्यून हुनेछ। नेपाल र भारत बीचको आर्थिक सम्बन्ध पनि यति गहिरो छ कि एक पटकको भ्रमणले यसमा ठूलो परिवर्तन ल्याउन सक्दैन। भारत नेपालको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो र नेपालको आयात निर्यात व्यापारमा भारतको ठूलो हिस्सा छ। यस्तै ऊर्जा क्षेत्रमा पनि नेपालले भारतसँग विद्युत निर्यात गर्दै विभिन्न जलविद्युत परियोजनामा सहकार्य गर्दै आएको छ। ओलीको भ्रमणले केही नयाँ सम्झौताहरू गर्न सक्थ्यो वा पुराना सम्झौताहरूको पुनरावलोकन गर्न भन्ने विषय आकलन चाहिँ गर्न सकिन्थ्यो। अन्ततः केपी ओलीको भारत भ्रमणले नेपाल भारत सम्बन्ध सुधार्न केही अवसरहरू दिन सक्थ्यो भन्ने कुरा सत्य भए तापनि भ्रमण नहुँदा यी सम्बन्धहरूमा ठूलो प्रभाव पर्छ भन्ने निष्कर्षमा पुग्न सकिन्न। यद्यपि नेपालमा प्रधानमन्त्री हुन साथ निमन्त्रणा दिने भारत केपी ओलीलाई निमन्त्रणा नदिनु चाहिँ भारत नेपालको पछिल्लो गठबन्धनसँग खुसी छैन भन्ने नै हो। यसले धेरै थोर दुई देशीय सम्बन्धमा केही प्रभाव पार्ने निश्चित नै छ। नेपालको आन्तरिक राजनीतिमा सधैँ हाबी भएको भारत यसले पनि नेपालमा राजनीतिक परिवर्तन हुने सङ्केतले मलजल गरेको बुझ्न सकिन्छ। त्यसैले पनि राजनीतिक रूपमा नेपालमा दुई दलले स्थायी सरकारको दाबी गरे पनि यस परिघटनाले नेपालमा स्थायी राजनीतिक र सरकार नबन्ने आशंका गर्न सकिन्छ। तर पनि नेपाल भारत सम्बन्धको गहिरो ऐतिहासिक, सांस्कृतिक र आर्थिक आधारले मात्र होइन, स्थायी कूटनीतिक नीतिहरू र संवादले पनि सम्बन्धलाई मजबुत बनाइरहेका छन्। नेताहरूको व्यक्तिगत भ्रमणभन्दा परराष्ट्र नीतिमा स्थिरता, व्यवहारिक निर्णय र दीर्घकालीन योजनाहरूले दीर्घकालीन प्रभाव पार्छ। त्यसैले ओलीको भ्रमण नभए पनि नेपाल भारत सम्बन्धमा कुनै उल्लेखनीय हानि हुनेछ भन्ने ठोकुवा गर्न सकिन्न। तर निरन्तर कूटनीतिक संवाद र सहयोग भने द्विपक्षीय सम्बन्धको मजबुतीका लागि अनिवार्य हुनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।